दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण सरकार आज ढल्ने हो कि भोलि ढल्ने भन्ने परिस्थिति विकास भइरहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सार्वजनिक समारोहमै सार्वजनिक गरिदिनु भयो। उहाँले हामी अहिले सरकारमा त छौँ तर हामी सत्तामा छैनौँ, उहाँले प्रष्ट शब्दमा बोल्नु भएको छ। म सबभन्दा पहिले शेखर कोइरालाजीको त्यो अभिव्यक्ति यहाँहरूलाई सुनाउन चाहन्छु उहाँकै शब्दमा।
हामी सरकारमा त छौँ, तर सत्ता हाम्रो पकडमा छैन। तपाईहरुले बुझ्नुभयो होला, सत्ता र सरकार भनेको दुईटा बेग्लै कुरा हो भन्ने कुरा बुझौँ। सत्ता हामीसित छैन।
शेखर कोइरालाजीको यो शब्दले स्पष्ट गर्दछ कि नेकपा एमालेसँगको अहिलेको सत्ता समीकरणप्रति नेपाली काङ्ग्रेस सन्तुष्ट छैन। जानकारीमा आए अनुसार शेरबहादुर देउवा पनि केपी ओलीप्रति सशङ्कित बन्दै हुनुहुन्छ। अब केपी ओलीको अवधि लगभग 12 महिना केही दिन छ, त्यसपछि उहाँले भन्दै आउनुभएको हाल त भन्न सक्नु भएको छैन केपी ओलीले, तर 13 महिनासम्म उहाँले बोल्नु भएको थियो। 23 महिनादेखि घट्दै आएर 23 महिना, 22 महिना, 21 महिना, 20 महिना, 19 महिना, 18 महिना, 17 महिना, 16 महिना, 15 महिना, 14 महिना र 13 महिनासम्म पनि मैले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पद सुम्पिने दिन आउँदैछ। 23 महिनादेखि हुँदै 13 महिनासम्म उहाँले बोल्नु भएको थियो। 12 महिनाको प्रसङ्ग चाहिँ उहाँले उठाउनु भएको छैन अहिलेसम्म। अब लगभग 12 महिना बाँकी छ। त्यो 12 महिनापछि केपी ओलीले प्रधानमन्त्री पद सुरुक्क लाएर शेरबहादुर देउवालाई सुम्पिनु होला भन्ने कुरामा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सहमत छैन। अहिले सबै सशङ्कित छन्, सबै त्रसित छन्। केपी ओलीको पहिलेको चरित्र अनुसार पनि र सर्वोच्च अदालतबाट केपी ओलीले संसद विघटन गरेको कामलाई उल्टाइयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरियो दुई पटक, एक पटक मात्र पनि होइन। एक पटक सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि फेरि अर्को पटक केपी ओलीले संसद विघटन गर्नुभएको थियो। त्यो बेला केपी ओलीको अवस्था कस्तो थियो भनेपछि कम्युनिस्ट बाहुल्यको सरकारको नेतृत्व गरिराख्नु भएको थियो उहाँले। उहाँको सरकार ढल्ने सम्भावना कतैबाट पनि थिएन, सम्भावनै थिएन। त्यो सम्भावना थिएन भन्ने कुरा त्यो बेलाको डबल नेकपाको 9 जना सचिवालयका सदस्यहरूमध्येबाट धेरैजनाबाट यो जानकारी मैले प्राप्त गरेको छु। दर्शकवृन्द, कुनै पनि हालतमा सरकार ढल्ने अवस्थामा थिएन, तैपनि केपी ओलीले संसद विघटन गरेर अगाडि बढिदिनु भयो। पहिलो पटक संसद विघटन गरिसकेपछि त्यसलाई पुनर्स्थापना सर्वोच्च अदालतबाटै गराइयो। सर्वोच्च अदालतले पुनर्स्थापना गरिसकेपछि अब पार्टी पङ्क्ति जो डबल नेकपा दुई अध्यक्ष प्रणालीबाट अगाडि बढ्ने भन्ने समझदारी बनाएर प्रचण्ड र केपी ओली संयुक्त अध्यक्ष प्रणालीबाट पार्टी अगाडि बढिरहेको थियो। साझा नेतृत्व, साझा समझदारी, साझा निर्णय यो गतिविधिका साथ अगाडि बढ्नुपर्ने हो। तर केपी ओलीको अकेला चलो रे भन्ने प्रवृत्तिका साथ उहाँ अगाडि बढ्दै गर्नुभयो। यस्तो मनपरी ढङ्गबाट उहाँ बढ्नुभयो कि जो उहाँको मनपरीलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन गर्दै जानुभयो। फेरि जे ल्याउँछन् केपी ओलीले सदर लाग्थ्यो। केपी ओलीको राणा शासनकाल सुरु भइसक्यो त्यो बेला, त्यस्तो अवस्था थियो। त्यही समयको कार्यकाल केपी ओली सर्वाधिक आलोचित हुनुभयो, अलोकप्रिय बन्नुभयो। जो पहिलो पटक प्रधानमन्त्री बन्दाखेरिको उहाँले प्राप्त गरेको जो लोकप्रियता थियो, एउटा राजनेताको हैसियत बनाइसक्नु भएको अवस्था थियो, त्यो गर्ल्याम गुर्लुममै ढल्यो, उहाँ सकिनुभयो। राजनीतिक रूपमा केपी ओलीको पतनको बाटो सुरु भयो। तथापि दुईवटा पार्टी नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एकीकृत भएर बनेको डबल नेकपा, जनताको म्यान्डेट पनि त्यही थियो, जनताको आशा पनि त्यही थियो र त्यो दुईवटा पार्टीको दुईजना नै भनौँ प्रचण्ड र केपी ओलीको सह अध्यक्षात्मक प्रणालीबाट अगाडि चलिरहेको थियो। दुईजनालाई अध्यक्ष मानेकै थिए जनताले, तर पार्टीलाई सङ्गठित बनाउने, पार्टीलाई सुदृढ बनाउने र सरकार पनि सन्तुलित ढङ्गले, सही ढङ्गले जनअपेक्षा अनुसार र राष्ट्रको आवश्यकता अनुसार पनि सञ्चालन गर्ने तरिकाले केपी ओलीको गन्तव्य देखिएन कतै पनि। न त सरकारलाई अगाडि बढाउन सक्नुभयो उहाँले, न त पार्टीलाई अगाडि बढ्न सहजीकरणको बाटो खोल्नुभयो। 2.5 वर्ष केपी ओली प्रधानमन्त्री, 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री। एकताको बेला समझदारी भएको विषय थियो यो।
नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता, जुन एकताले डबल नेकपालाई 2/3 नजिक पुर्याइदिएको थियो संसदमै पनि। त्यो यति सजिलो अवस्था थियो त्यति बेला कि संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउन, तर त्यसतर्फ केपी ओलीको गन्तव्य पटक्कै पनि पाइएन। एक कदम उहाँ अगाडि बढ्न सक्ने परिस्थिति विकास हुँदै भएन। पार्टीको तर्फबाट पनि उहाँलाई सहजीकरण भएन भनेर आरोप त लगाउनु भयो उहाँले, तर के के विषयमा सहजीकरण भएन त भन्ने कुराको जवाफ उहाँले दिनु भएन। तर एउटा राजनीतिक निष्ठाको कुरो हुन्छ दर्शकवृन्द, राजनीतिक निष्ठाको आधारमा झापा आन्दोलनको नाममा सुरु गरिएको विद्रोहको नेतृत्व गरेको केपी ओली र 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेको प्रचण्ड, यी दुईवटा नेताहरूको फ्युजनबाट बनेको डबल नेकपा, त्यो डबल नेकपाले प्राप्त गरेको जनताको 2/3 नजिकको बहुमत र यो बहुमतको सरकार, प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेपाली काङ्ग्रेस, कति सजिलो बाटो थियो त्यो बेला। केही अवरोधहरू थिए पक्कै पनि, किनभने त्यही बेला कोरोनाको सङ्क्रमण बढ्यो, कोरोनाको बिगबिगीले जनता थलिए, देश थलियो, सरकार पनि प्रभावित हुनु स्वाभाविक हो। तथापि धेरै राम्रो काम गर्न सक्ने अवस्था थियो डबल नेकपाको 2/3 नजिकको बहुमतको सरकार भएको कारणले गर्दा। संविधान संशोधन गरेर केही काममा अवरोध यदि संविधानले गरेको छ भने त्यो संविधानलाई पनि संशोधन गरेर अगाडि बढ्न सक्ने हैसियत त्यो डबल नेकपासँग थियो। त त्यो हैसियतलाई पनि पछ्याएर अगाडि बढ्नतर्फ केपी ओली नेतृत्वको सरकार अग्रसर भएन, बरु प्रचण्डले त्याग गरिदिनु भयो। प्रचण्डले केपी ओलीलाई सत्ता सञ्चालन गर्न म अकण्टक रूपमा 5 वर्षको निम्ति प्रधानमन्त्री बने अब भन्ने एउटा आत्मविश्वास भयो भने केपी ओलीले राम्रो तरिकाले सरकार हाँक्नुहुन्छ भन्ने विश्वास प्रचण्डलाई भयो। प्रचण्डले एकल भावनाका साथ उहाँले वचन दिनुभयो। 9 जना सचिवालयका सदस्यहरू बीचमा कसैसँग पनि सरसल्लाह नगरेर उहाँले आफ्नो मात्र मनमा लाग्यो उहाँले निर्णय दिनुभयो। राजनीतिक रूपमा भन्ने हो भने, साङ्गठनिक रूपमा भन्ने हो भने त्यस्तो प्रवृत्तिलाई अराजकतावादी प्रवृत्ति भनिन्छ। प्रचण्डले अराजकतावादी प्रवृत्ति प्रदर्शन गर्दै सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब तपाईँले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस् ओलीजी, मलाई पार्टीको बागडोर सम्हाल्न दिनुहोस्, अब बाँकी 2.5 वर्ष म पार्टीको बागडोर एक्लै सम्हाल्छु, तपाईँ अब बाँकी 2.5 वर्ष पनि तपाईँले चलाउनुहोस्। लगभग लगभग केपी ओलीको 2.5 वर्षको कार्यकाल सकिसकेको थियो। त्यो अवस्थामा प्रचण्डले सचिवालय बैठकमा बोलिदिनु भयो। यसको प्रभाव के पर्ला भन्नेतर्फ प्रचण्डले हेक्का राख्नु भएन। यसको प्रभाव तत्काल प्रधानमन्त्री केपी ओलीले त्यो बेलाका सचिवालय सचिव विष्णु पौडेललाई तुरुन्त माइन्युट खडा गर्न पठाउनु भयो। तुरुन्त माइन्युट गर्नुहोस् ल, प्रचण्डजीले अहिले राखेका कुरो माइन्युटमा उठाइहाल्नुहोस् त, यो राम्रो कुरो ल्याउनु भयो भनेर केपी ओलीले माइन्युट खडा गर्न पठाइहाल्नुभयो। एउटा सबभन्दा गम्भीर कुरो के छ भने यो घटनाभन्दा पहिले कतिपय विषयमा छलफल भए, कतिपय विषयमा विवाद भए, कतिपय विषयमा सहमति भएका थिए। जस्तो एमसीसी सम्झौताकै विषयमा कार्यदल गठन गरिएको थियो, त्यो कार्यदलले पेश गरेको प्रतिवेदन बुझ्ने कुरामा, त्यो प्रतिवेदन विषयमा स्थायी कमिटीमा छलफल गर्नलाई, केन्द्रीय कमिटीमा छलफल गर्नलाई स्थायी कमिटीका केन्द्रीय कमिटीका बैठक बोलाउने तमाम विषयहरू उठे छलफलमा। तर कहिले पनि छलफलमा उठेका विषयहरूलाई निष्कर्षमा पुग्न केपी ओलीले दिनु भएन र ती छलफलहरूलाई माइन्युटिङमा लेख्न पनि उहाँले कसैलाई पनि आदेश गर्ने तदारुकता देखाउनु भएन त्यो बेला। तर त्यस दिन आफूलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्ने अधिकार प्रचण्डले प्रत्यायोजन गरेपछि त्यसलाई तुरुन्त माइन्युटिङ गर्न पठाउनु भयो उहाँले। माइन्युटिङ गरेपछि केपी ओली एकमना ढङ्गले अगाडि जान खोज्नुभयो। भोलिपल्टै एउटा पत्रिकामा अन्तर्वार्ता दिनुभयो, पार्टीको पहिलो नम्बरको अध्यक्ष त मै हुँ भनेर आइदिनु भयो उहाँ। एकातिर प्रचण्डको सहमति प्राप्त गर्नुभयो, बाँकी 2.5 वर्ष पनि प्रधानमन्त्री केपी ओली बन्ने र अर्कोतिर प्रचण्डले पार्टीको बागडोर सम्हाल्ने भनेर गरिएको सहमति विपरीत उहाँले पत्रिकालाई अन्तर्वार्ता दिनुभयो, पहिलो नम्बरको पार्टीको अध्यक्ष त मै हुँ भनेर बोलिदिनु भयो, प्रचण्डलाई दोस्रो वरीयतामा राखिदिनु भयो उहाँले। जबकि समान हैसियतका अध्यक्ष, समान साझेदारी प्रधानमन्त्रीमा 2.5 वर्ष 2.5 वर्ष, यो समझदारीका आधारमा पार्टी एकता भएको थियो। पार्टी एकता गर्दाखेरि बसेका नेताहरू सबैबाट यो कुरो मैले पाएँ त्यो बेला, तर केपी ओलीले त्यो समझदारीलाई पालना गर्ने सङ्केतै नभएपछि पार्टी विभाजनको जड यहाँनिर जब यो परिस्थिति विकास भएको थियो, 5 वर्ष प्रधानमन्त्री बन्न पाउने अधिकार पाउँदा पाउँदै पनि उहाँले संसद विघटन गर्न पुग्नुभयो। सबभन्दा गम्भीर कुरो यहाँनिर अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 12 महिनापछि मैले प्रधानमन्त्री चलाउन पाउँछु भनेर र्याल काटेर जो बसिराख्नु भएको छ, त्यो र्याल काटेर बस्नु मात्रै हो, उहाँले पाउनुहुन्न, कुनै हालतमा दिनुहुन्न केपी ओलीले। त्यो मैले यति बेर विश्लेषण गरेँ दर्शकवृन्द, यहाँहरूले पनि बुझ्नुभयो होला कि यस्तो चरित्र आफ्नै पार्टी आफूले 5 वर्ष सरकारको नेतृत्व गर्न पाउने अवस्थामा त केपी ओलीले मध्यावधि चुनावको घोषणा गर्न पुग्नु भएको थियो भने अब शेरबहादुर देउवालाई प्रधानमन्त्रीको जिम्मेवारी सुम्पिनु होला कि उहाँले मध्यावधि चुनावको घोषणा गर्नु होला? यति कुरामा हामी विश्लेषण गरौँ। सिधै भन्न सकिन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल नबित्दै उहाँले केही नयाँ चलखेल पक्कै पनि गर्नुहुन्छ। किनभने मैले पटक पटक बोलेको छु दर्शकवृन्द, उहाँ दबावमा हुनुहुन्छ। केपी ओली सर्वाधिक दबावमा हुनुहुन्छ। उहाँलाई दबाव पार्टीभित्रैबाट पनि छ। पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि दबाव सिर्जना गर्नुभएको छ। पार्टीको अध्यक्ष फेरि पनि मै बन्छु भन्ने सोचमा केपी ओली हुनुहुन्छ। तर उहाँलाई पार्टीको अध्यक्ष फेरि बनाउने सोचमा पार्टीका अरू नेताहरू, उहाँका सहयात्रीहरू पनि छैनन्। विद्या भण्डारीलाई पार्टी अध्यक्षको रूपमा तयार गर्न खोजिरहेका छन् पार्टीभित्र। यो सबै परिस्थितिबारे केपी शर्मा ओली जानकार हुनुहुन्छ। यो परिस्थितिको सामना गर्नको निम्ति एउटा मात्रै बाटो हो, आफ्नै हातमा सत्ताको बागडोर लिने। आफ्नो हातमा सत्ताको बागडोर लिनको निम्ति के गर्ने त भनेपछि संसदभित्र पहिलो नम्बरको हैसियतको राजनीतिक पार्टी बनाउने। कसलाई? नेकपा एमालेलाई। आफूले नेतृत्व गरेको पार्टीलाई पहिलो हैसियतको राजनीतिक पार्टी बनाउनको निम्ति के गर्नुपर्छ? अब वाम एकता, कम्युनिस्ट पार्टीहरूबीच एकताको प्रस्ताव केपी ओलीको निम्ति आवश्यक शर्त भइसकेको छ। यसको निम्ति दर्शकवृन्द, केही दिन अगाडि प्रचण्ड र केपी ओलीको बीचमा एउटा दुई बुँदे सहमति भयो। के विषयमा सहमति भयो? हामीले जानेको विषय हो। संसद अवरोध भइरहेको थियो, तपाईँ यो बाटोतिर नलाग्नुहोस्, हामी अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर केपी ओलीले प्रचण्डलाई सम्झाएपछि प्रचण्ड लुसुक्क, प्रचण्ड भनेको पिपल पाते हुनुहुन्छ, उहाँले आफूलाई निकै लचकदार भन्नुहुन्छ, भन्नलाई आफूलाई फ्लेक्जिबल भन्नुहुन्छ, तर उहाँ पिपल पाते यति लचकदार कि जसले जता भन्यो त्यतैतिर ढल्किन सक्ने गजबको स्वभावको मान्छे हुनुहुन्छ प्रचण्ड भन्ने कुरा उहाँका यति लामो लगभग 2 दशक बितिसक्यो, यो कार्यकालभरिको क्रियाकलापले देखाइरहेको छ। 10 वर्षसम्म उहाँले जनयुद्धको बागडोर कसरी सम्हाल्नुभयो यो सबभन्दा आश्चर्यजनक विषय हो। हुन त त्यो बीचमा अलिकति उहाँलाई क्रान्तिकारी धारमा सहयोग गर्ने नेतृत्व पंक्ति दुईजना नेताहरूलाई जेलमा पठाउने सम्मका काम भए र डाक्टर बाबुराम भट्टराई र रामबहादुर थापा बादल लगायतलाई कमजोर बनाउन हरेक किसिमका क्रियाकलापहरू भूमिगत कालमा पार्टी गतिविधिमा भए। ती धेरै गतिविधिहरू छन्, लामो चर्चा हुन जान्छ, ती चर्चा नगरौँ। समग्रमा छोटकरी विषय के हो भनेपछि प्रचण्डको युद्धकालको एउटा कमान्डिङ पर्सनालिटी जो विकास भएको थियो, जनतालाई आकर्षण गर्ने, विश्व जनमतलाई नै आकर्षण गर्ने जो एउटा चमत्कारिक व्यक्तित्व उहाँले प्रदर्शन गर्दै आउनु भएको थियो, त्यसलाई उहाँले धुलिसात बनाइसक्नु भएको छ। उहाँ अहिले यति लचकदार बनिराख्नु भएको छ कि अर्को शब्दमा भन्नुपर्दा पिपल पाते, जता हावा चल्यो त्यतैतिर फर्क्यो पिपल पात। त्यो चरित्रमा प्रचण्डले आफूलाई ढल्काइराख्नु भएको छ। तर केपी ओलीले यसबाट पनि फाइदा उठाउन प्रयास गर्न सक्ने बलियो सम्भावना छ। त्यो सम्भावनालाई मैले पहिलेदेखि चर्चा गर्दै आएको छु दर्शकवृन्द। तर तत्कालको विकल्प पनि यही हो, केपी ओली र प्रचण्डले बुद्धिको बिर्को टाइट नगरेर अलि खुकुलो बनाउने हो भने र बुद्धिको बिर्को खोलेर अलिकति गम्भीर बनेर आत्मसमीक्षा गर्ने हो भने, राजनीतिक समीक्षा गर्ने हो भने, कमसेकम नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने हो भने आवश्यकता त त्यही हो। जे सम्भावना मैले औल्याएँ कि नेकपा एमाले र नेकपा माओवादी केन्द्र जोडिँदा साथ संसदभित्र कम्युनिस्ट पार्टी पहिलो राजनीतिक शक्तिको रूपमा पुग्छ। पहिलो राजनीतिक शक्तिको रूपमा कम्युनिस्ट पार्टी पुग्दा साथ कसले नेतृत्व गर्ने, त्यो सहमतिको कुरा हो। आलो पालो गरे पनि भो, प्रचण्डले गरे पनि भो, केपी ओलीले गरे पनि भो, माधव नेपाल अब मुद्दाको झमेलामा हुनुहुन्छ, उहाँको चर्चा नगरौँ अहिले। यी दुईजना माध्यममा जसले गरे पनि हुन्छ, तर एउटा पक्का कुरो के हो भनेपछि ठोकुवा साथ भन्न सकिन्छ, संसदभित्र कम्युनिस्ट पार्टी पहिलो राजनीतिक शक्ति बन्न सक्छ र संविधानको धारा 76 को उपधारा 3 ले पहिलो नम्बरको राजनीतिक शक्तिलाई सरकारको नेतृत्व गर्ने अधिकार सुरक्षित दिन्छ। फेरि अधिकार छ, आवश्यकता हो, विकल्प छ, तर खै सम्भावना होला कि नहोला, यतातिर कोल्टे फेर्दैछ गतिविधिले भन्ने आशंका पनि बढेको छ। तर इमान्दारिताका साथ यतातिर कोल्टे फेरियो भने त राम्रै होला, होइन भने प्रतिशोधका राजनीतिक गतिविधिहरू गर्ने रवि लामिछाने बिचरा कतैतिरबाट पनि सहकारीको ठगी नगरेको व्यक्तिलाई घेराबन्दीमा पारेर नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिएर केपी ओलीले जे गर्नुभएको छ रवि लामिछानेलाई जेल पुर्याउने काम, यो कामलाई सच्याउन जरुरी छ। पहिलो काम, केपी ओलीले नेकपा एमालेको निम्ति रवि लामिछानेलाई जेल पुर्याउनु पर्ने कुनै आवश्यकता थिएन नि। रवि लामिछानेले त नेकपा एमालेसँग सत्ता सहकार्य गरेकै थिए त्यो बेला। त नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई हटाउन खोजेको थियो। हटाउनको निम्ति रवि लामिछानेको विरुद्ध भन्दै नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले, नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले, अहिलेका गृहमन्त्री रमेश लेखकले लगायत रामहरि खतिवडाले, धेरै नेपाली काङ्ग्रेसका नेताहरूले रवि लामिछानेको विरुद्ध सहकारी ठगीका प्रमाण भन्दै संसदको बैठकमा हल्लाउँदै गरेका थिए। कहाँ गए तिनी प्रमाणहरू? प्रधानमन्त्री केपी ओलीले खोज्नु पर्दैन, इमान्दारिता प्रदर्शित गर्नु पर्दैन। त्यही हो मैले वाम इमान्दारिता भनेको। यदि वाम इमान्दारिता छ भने कम्युनिस्ट आचरण प्रदर्शन गर्न सकिन्छ कि सकिन्न? रवि लामिछाने दोषी छ भने हाल्नुहोस्, कुनै आपत्ति छैन, तर दोषी छ भन्ने कुरा प्रमाणित त गर्नु पर्यो नि। अदालतका न्यायाधीशहरूलाई प्रभावित पार्ने, प्रहरीलाई प्रभावित पार्ने, सरकारी वकिललाई, महान्यायाधिवक्ताको कार्यालयलाई प्रभावित पार्ने, संसदीय छानबिन समितिले दिएको प्रतिवेदन विपरीत मन्त्री परिषदबाट निर्णय गर्ने, यस्ता खालका गतिविधिबाट वाम चरित्र मानिँदैन यसलाई। यो जाल झेल षड्यन्त्रबाट कोही राजनीतिक शक्तिलाई फसाउने कामलाई वाम चरित्र भनिँदैन। कतैबाट पनि यो वाम चरित्रको पर्दा होइन। यो वाम चरित्र पनि प्रदर्शन गरिनुपर्छ। वाम चरित्रमा इमान्दारिता हुनुपर्छ। इमान्दारिता, विकासवादी चिन्तन, जनपक्षीय चिन्तन, देशभक्ति चिन्तन, यी वाम चरित्रका अति अन्योन्याश्रित वाम चरित्रसँग सम्बन्ध राख्ने चरित्रहरू। यिनी चरित्रहरूलाई यदि पालना गर्न सकिँदैन भने मैले कम्युनिस्ट आन्दोलनबाट हात झिकेँ, अब म कम्युनिस्ट आन्दोलनमा छैन, मेरो पार्टीको नाम कम्युनिस्ट पार्टी रहेन, म अब कम्युनिस्ट पार्टीको नाम राखेर अगाडि राजनीति गर्दिन भनेर खुलस्त भइदिनु पर्यो। प्रचण्ड पनि खुलस्त भइदिनु पर्यो, केपी ओली पनि खुलस्त भइदिनु पर्यो, माधव नेपाल पनि खुलस्त भइदिनु पर्यो। होइन भने इमान्दारिता देखाउनु पर्यो। तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्, तपाईँहरूले बुद्धिको बिर्को खोल्नुहोस्, चाहे मध्यावधिमा जानुहोस्, चाहे वाम नेतृत्वको सरकार अब 2084 सम्म चलाउनुहोस्, जे गर्नुहोस् इमान्दारिता साथ गर्नुहोस्। झुठा मुद्दा लगाएर रवि लामिछानेको विरुद्धमा जे षड्यन्त्र गरिएको छ, राजावादीहरूलाई नक्कली घटना बनाएर नक्कली मुद्दा सिर्जना गरेर जे नाटक मञ्चन गरिएको छ, त्यो नाटकको पनि पर्दा खोलिदिनुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।